Hello everyone, लोकसेवा एक्जाम प्रेप युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा संगठित संस्थाको पूर्व योग्यता परीक्षा तयारीको लागि च्याप्टर वाइज अति महत्त्वपूर्ण प्रश्नहरूमध्ये विश्वको भूगोलबाट टप 50वटा प्रश्नहरू सेट 1 लिएर आएको छु। अब सुरु गरौँ आजको प्रश्नहरूबाट। प्रश्न नम्बर 1 मा रहेको छ, विश्वको सबैभन्दा ठूलो महादेश कुन हो? Option A Europe, B Asia, C Africa, D Antarctica. र यसको सही उत्तर हो अप्सन बी एसिया। प्रश्न नम्बर 2, विश्वकै सबैभन्दा ठूलो ताल क्यास्पियन सागर कुन कुन देशमा पर्दछ? Option A Russia, B Iran, C A र बी दुवैमा, डी कुनै पनि होइनन्। र यसको सही उत्तर हो अप्सन सी ए र बी दुवैमा, रसिया र इरान दुवै देशमा पर्दछ। प्रश्न नम्बर 3, क्षेत्रफलको हिसाबले तेस्रो ठूलो महादेश कुन हो? अप्सन ए उत्तर अमेरिका, बी युरोप, सी दक्षिण अमेरिका, डी अफ्रिका। र यसको सही उत्तर हो अप्सन ए उत्तर अमेरिका। प्रश्न नम्बर 4, विश्वकै ठूलो ताजा पानीको ताल कुन हो? अप्सन ए बैकाल ताल, बी तिलिचो ताल, सी क्यास्पियन, डी सुपेरियर। र यसको सही उत्तर हो अप्सन डी सुपेरियर। प्रश्न नम्बर 5, माउन्ट एल्ब्रुस कुन महादेशमा पर्दछ? Option A Europe, B Asia, C Africa, D Uttar America. र यसको सही उत्तर हो अप्सन ए युरोप। प्रश्न नम्बर 6, अफ्रिका महादेशको सर्वोच्च शिखर कुन हो? Option A Mount Everest, B Mount Kenya, C Mount Kilimanjaro, D Mount Elbrus. र यसको सही उत्तर हो अप्सन सी माउन्ट किलिमान्जारो। प्रश्न नम्बर 7, कुन नदीलाई येल्लो रिभर भनिन्छ? अप्सन ए हाङ्गो नदी, B Jordan, C Congo, D Nile. र यसको सही उत्तर हो अप्सन ए हाङ्गो नदी। प्रश्न नम्बर 8, एसिया महादेशले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन ए 30%, बी 40%, सी 50%, डी 60%। र यसको सही उत्तर हो अप्सन ए 30%। एसिया महादेशले करिब 30% भूभाग ओगटेको छ। प्रश्न नम्बर 9, नेपालले एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन ए 0.13%, बी 0.003%, सी 0.03%, डी 0.3%। र यसको सही उत्तर हो अप्सन डी 0.3%। प्रश्न नम्बर 10, विश्वको दोस्रो ठूलो महादेश कुन हो? Option A Antarctica, B Asia, C Africa, D दक्षिण अमेरिका। र यसको सही उत्तर हो अप्सन सी अफ्रिका। प्रश्न नम्बर 11, एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? अप्सन ए 3, बी 5, सी 8, डी 12। र यसको सही उत्तर हो अप्सन डी 12वटा। प्रश्न नम्बर 12, कुन महादेशलाई भूमध्य रेखाले बीच भागमा काटेको छ? Option A Africa, B Europe, C Asia, D America. र यसको सही उत्तर हो अप्सन ए अफ्रिका। प्रश्न नम्बर 13, सहारा मरुभूमि कुन महादेशमा पर्छ? Option A Africa, B America, C Europe, D Asia. र यसको सही उत्तर हो अप्सन ए अफ्रिका। प्रश्न नम्बर 14, नयाँ संसारको उपनामले चिनिने महादेश कुन हो? Option A Antarctica, B Asia, C Europe, D Uttar America. र यसको सही उत्तर हो अप्सन डी उत्तर अमेरिका। प्रश्न नम्बर 15, एसियाको निलो मुटु भनेर केलाई चिनिन्छ? Option A Sagarmatha, B Baikal ताल, सी सामुदायिक वन, डी नेपालका हिमालहरू। र यसको सही उत्तर हो अप्सन बी बैकाल ताल। प्रश्न नम्बर 16, विचित्रताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? Option A Australia, B Europe, C Africa, D Antarctica. र यसको सही उत्तर हो अप्सन ए अस्ट्रेलिया। प्रश्न नम्बर 17, ताजा पानीको तालका रूपमा चिनिने सुपेरियर ताल कुन महादेशमा पर्छ? अप्सन ए युरोप, बी उत्तर अमेरिका, सी दक्षिण अमेरिका, डी अफ्रिका। र यसको सही उत्तर हो अप्सन बी उत्तर अमेरिका। प्रश्न नम्बर 18, सुन्दर पन्छी किवीका लागि प्रसिद्ध महादेश कुन हो? Option A Europe, B Australia, C Africa, D Antarctica. र यसको सही उत्तर हो अप्सन बी अस्ट्रेलिया। प्रश्न नम्बर 19, प्रायद्वीपको पनि प्रायद्वीप भनेर कुन महादेशलाई बुझाउँछ? अप्सन ए एसिया, बी दक्षिण अमेरिका, सी युरोप, डी अन्टार्क्टिका।
र यसको सही उत्तर हो अप्सन सी युरोप। प्रश्न नम्बर 20, नाइल नदी अफ्रिका महादेश र बैकाल ताल रुसमा पर्दछ भने अमेजन नदी कुन महादेशमा पर्दछ? Option A Europe, B Asia, C Uttar America, D दक्षिण अमेरिका। र यसको सही उत्तर हो अप्सन डी दक्षिण अमेरिका। प्रश्न नम्बर 21, कुन महादेशमा मरुभूमि छैन? अप्सन ए उत्तर America, B Europe, C Australia, D Africa. र यसको सही उत्तर हो अप्सन बी युरोप। प्रश्न नम्बर 22, अक्षांश रेखाहरू कति डिग्रीदेखि कति डिग्रीसम्म हुन्छन्? अप्सन ए 0 डिग्रीदेखि 180 डिग्रीसम्म, बी 0देखि 80सम्म, सी 0देखि 90सम्म, डी 90देखि 180सम्म। र यसको सही उत्तर हो अप्सन सी 0 डिग्रीदेखि 90 डिग्रीसम्म। प्रश्न नम्बर 23, दुई अक्षांश रेखाबीच कति दूरीको फरक हुन्छ? Option A 64 kilometre, B 111 kilometre, C 4 kilometre, D 1111 kilometre. र यसको सही उत्तर हो अप्सन बी 111 किलोमिटर। प्रश्न नम्बर 24, विश्वमा कतिवटा महादेश छन्? अप्सन ए 8वटा, बी 7वटा, सी 4वटा, डी 5वटा। र यसको सही उत्तर हो अप्सन बी 7वटा। प्रश्न नम्बर 25, दोस्रो लामो नदी अमेजनको लम्बाइ कति रहेको छ? Option A 3738 kilometre, B 3964 kilometre, C 6400 kilometre, D 4160 kilometre. र यसको सही उत्तर हो अप्सन सी 6400 किलोमिटर। प्रश्न नम्बर 26, 1 डिग्री देशान्तरको फरकमा कति कति समय फरक हुन्छ? Option A 4 minute, B 3 minute, C 10 minute, D 7 minute. र यसको सही उत्तर हो अप्सन ए 4 मिनेट। प्रश्न नम्बर 27, उत्तर र दक्षिण अमेरिकाको पश्चिमी भाग तथा एसिया अस्ट्रेलियाको पूर्वी र उत्तरी भागमा अवस्थित महासागर कुन हो? अप्सन ए प्रशान्त महासागर, बी हिन्द महासागर, सी सुमेरु महासागर, डी कुमेरु महासागर। र यसको सही उत्तर हो अप्सन ए प्रशान्त महासागर। प्रश्न नम्बर 28, भूमध्य रेखालाई आधार मानी पूर्व पश्चिम समानान्तर रूपमा खिचिएका काल्पनिक रेखालाई के भनिन्छ? अप्सन ए अन्तर्राष्ट्रिय रेखा, बी अक्षांश रेखा, सी देशान्तर रेखा, डी माथिका कुनै पनि होइनन्। र यसको सही उत्तर हो अप्सन बी अक्षांश रेखा। प्रश्न नम्बर 29, विश्वमा रहेका 48 भूपरिवेष्टित राष्ट्रमध्ये एसियामा 12वटा, युरोपमा 18वटा राष्ट्र छन् भने अफ्रिका महादेशमा कति राष्ट्र छन्? अप्सन ए 17वटा, बी 16वटा, सी 12वटा, डी 11वटा। र यसको सही उत्तर हो अप्सन बी 16वटा। प्रश्न नम्बर 30, मृत सागर कुन देशमा पर्छ? Option A Israel, B Iran, C Saudi Arab, D रुस। र यसको सही उत्तर हो अप्सन ए इजरायल। प्रश्न नम्बर 31, विश्वको दोस्रो अग्लो शिखर माउन्ट केटुको उचाइ कति छ? Option A 8611 metre, B 8650 metre, C 8622 metre, D 8620 metre. र यसको सही उत्तर हो अप्सन ए 8611 मिटर। प्रश्न नम्बर 32, तलका मध्ये कुन ठिक छ? अप्सन ए कुमेरु महासागर अन्टार्क्टिका महादेशको आसपास फैलिएको छ। बी हिन्द महासागरमा उत्पत्ति हुने वायु मनसुनी वायु हो। सी सबैभन्दा व्यस्त महासागर आन्ध्र महासागर हो। डी माथिका सबै। र यसको सही उत्तर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 33, ठुलो महासागरको क्रममा तलको कुन ठिक छ? Option A Hind, Andhra, Sumeru, Kumeru, B Andhra, Hind, Kumeru, Sumeru, C Andhra, Hind, Sumeru, Kumeru, D Hind, Andhra, Sumeru, Kumeru. र यसको सही उत्तर हो अप्सन बी आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर र सुमेरु महासागर। प्रश्न नम्बर 34, विश्वमा दोहोरो भूपरिवेष्टित मुलुक कतिवटा रहेका छन्? अप्सन ए 3वटा, बी 2वटा, सी 1वटा, डी 4वटा। र यसको सही उत्तर हो अप्सन बी 2वटा। प्रश्न नम्बर 35, विश्वमा सबैभन्दा बढी स्याउ उत्पादन गर्ने देश कुन हो? अप्सन ए स्विडेन, बी चीन, सी अमेरिका, डी पोल्यान्ड। र यसको सही उत्तर हो अप्सन बी चीन। प्रश्न नम्बर 36, विश्वको दोस्रो ठुलो महादेश अफ्रिकाको देशान्तरीय फैलावट कति रहेको छ? अप्सन ए 20 डिग्री पश्चिमी देशान्तरदेखि 50 डिग्री पूर्वी देशान्तरसम्म, बी 10 डिग्री पश्चिमी देशान्तरदेखि 20 डिग्रीसम्म, सी 10 डिग्री पश्चिमी देशान्तरदेखि 20 डिग्रीसम्म, डी 10 डिग्रीदेखि 70 डिग्री पूर्वी देशान्तरसम्म। र यसको सही उत्तर हो अप्सन ए 20 डिग्री पश्चिमी देशान्तरदेखि 50 डिग्री पूर्वी देशान्तरसम्म। प्रश्न नम्बर 37, भूगोल शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? Option A Galileo, B Pythagoras, C Eratosthenes, D माथिका कुनै पनि होइनन्। र यसको सही उत्तर हो अप्सन सी इराटोस्थनीज। प्रश्न नम्बर 38, सुन खानीका लागि विश्वकै प्रसिद्ध स्थान जोहानेसबर्ग कुन देशमा रहेको छ? अप्सन ए दक्षिण कोरिया, बी दक्षिण Africa, C Indonesia, D Saudi Arabia. र यसको सही उत्तर हो अप्सन बी दक्षिण अफ्रिका। प्रश्न नम्बर 39, एसिया महादेश र उत्तर अमेरिका महादेशको बीचमा कुन सागर छ? अप्सन ए मृत सागर, बी बेरिङ सागर, सी लाल सागर, डी कृष्ण सागर। र यसको सही उत्तर हो अप्सन बी बेरिङ सागर। प्रश्न नम्बर 40, 20 दिनको एक महिना र 18 महिनाको एक वर्ष मान्ने देश कुन हो? Option A Somalia, B Belgium, C Singapore, D Mexico. र यसको सही उत्तर हो अप्सन डी मेक्सिको। प्रश्न नम्बर 41, सबभन्दा लामो अक्षांश रेखा कुन हो? अप्सन ए प्रधान मध्याह्न रेखा, बी मकर रेखा, सी भूमध्य रेखा, डी कर्कट रेखा। र यसको सही उत्तर हो अप्सन सी भूमध्य रेखा। प्रश्न नम्बर 42, चिसो पानीको महासागर भनेर कुन दुई महासागरलाई भन्ने गरिन्छ? Option A Kumeru Sumeru, B Prashant Hind, C Hind Sumeru, D Andhra Prashant. र यसको सही उत्तर हो अप्सन ए कुमेरु सुमेरु। प्रश्न नम्बर 43, अन्तरिक्षमा बस्ती बसाउन प्रस्तावित सहरको नाम के हो? Option A Olga, B Laika, C Luna, D Volga. र यसको सही उत्तर हो अप्सन ए ओल्गा। प्रश्न नम्बर 44, बाली कुन देशको सहर हो? अप्सन ए दक्षिण Sudan, B Indonesia, C Yemen, D Israel. र यसको सही उत्तर हो अप्सन बी इन्डोनेसिया। प्रश्न नम्बर 45, अफ्रिका महादेशको सबैभन्दा अग्लो हिमशिखरको नाम के हो? Option A Emin, B Elgon, C Gessi, D Kilimanjaro. र यसको सही उत्तर हो अप्सन डी किलिमन्जारो। प्रश्न नम्बर 46, उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई के भनिन्छ? Option A steppe, B mahori, C pampas, D prairies. र यसको सही उत्तर हो अप्सन डी प्रेरिज। प्रश्न नम्बर 47, विषमताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? Option A Asia, B Europe, C Africa, D Australia. र यसको सही उत्तर हो अप्सन ए एसिया महादेश। प्रश्न नम्बर 48, दुई महादेशमा रहेको देश कुन हो? Option A Turkey, B Russia, C बेलायत, डी ए र बी दुवै। र यसको सही उत्तर हो अप्सन डी ए र बी दुवै, टर्की र रसिया दुवै। प्रश्न नम्बर 49, सातवटा महादेशमध्ये सबैभन्दा ठुलो एसिया हो भने सबैभन्दा सानो महादेश कुन हो? Option A Europe, B Australia, C Antarctica, D Uttar America. र यसको सही उत्तर हो अप्सन बी अस्ट्रेलिया। प्रश्न नम्बर 50, अँध्यारो र कालो महादेश भनेर चिनिने महादेश कुन हो? Option A Australia, B Asia, C Africa, D Europe. र यसको सही उत्तर हो अप्सन सी अफ्रिका। आजलाई यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र अझै यस्तै भिडियो हेर्नको लागि मेरो यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।